मिठो छ माछा?
ओइ।
कसले भन्छ नि समीर गुरुले माछा पार्दैन भने, ए पारेन त नि। बल्ल साइज साइजको पर लाग्यो ठुलो। कालो कोदो बजार।
ए ओइ, यो त के गर्छ, खसाल्छ क्या?
वान सेकेन्ड। अनि आजको भ्लगमा नि स्वागत छ। अनि आज दुईजना मात्रै यसो लेउको हिरोलाई ल्याएको।
दुईजना मात्र नभन्न, खेल्ने त सोलो हो त यहाँ। अनि
आज त म नि खेल्ने हो नि। ए ल्याएन बनाइन होला है भन्छु है। त म नि हान्ने भन्छु, सिक्ने हो नि म नि आज त। आज जुनेले मलाई सिकाउँछ अरे।
पानी त
जस लेउमा खेल्नलाई चाहिँ जस खोलाको लेभल पनि राम्रो, एउटै राम्रो हुनुपर्छ, प्लस अनि पानी पनि सफा हुनुपर्छ नि जुन पर्नलाई चाहिँ। अन्त त 2-3 किलो त मिसै जान्न होइन?
घटेको रहेछ खोला त।
पर्ला र हिजो नि पानी धमिलो थियो अरे, एक्लै सोलो झरेको थियो अरे जुने। ए के पर्ला र यस्तो फोहोर पानी भनेर छोडेर लिन आएको त 1.5 किलो 2 किलो बनाएर राखेको रहेछ माछा।
आज त पर्छ होला एकचोटि पानी।
आज नै त्यो त नि भिडियो नबनाउने दिनमा मात्रै माछा पार्छ त।
के गर्नु त नि मैले त सुशीसँग फेरि भन्न जान्छु जस्तो होइन। के अरे सैया राख्यो यहाँ राख्यो, एउटा भिडियो मिस गर्ने,
खै होइन नि, राम्रो खानेलाई चाहिँ पहिला हावा रहेछ, पात फिल्म रहेछ।
एउटा भिडियो फोकेर मिस भन्छ नि हिजो है। आज फेरि पर्छ कि पर्दैन थाहा छैन कि, तर पर्ला जस्तो हेर्नु त।
पानी त पर्ला जस्तै छ क्यारे।
होइन पर्ला जस्तो होइन, पार्ने हो यहाँ।
ल ल
घटिन्छ पानी आज।
आज म नि सिक्ने धान्न। ल लेउमा होइन, ल लेउ चाहिँ यसरी उन्ने है,
फेरि ल्याउ पनि कति ठुलो हाल्छैन मैले फेरि है।
सानो हाल्छ। आज कालो भयो भओस् बाल्लै भएन।
यही पाउनको लागि केही गुमाउनु पर्छ क्या, तर गुमाउने सेतो भइहाल्छ नि त फेरि पछि।
भइहाल्छ नि, जाडो महिना आएपछि त हामी कालो मान्छे त होइन रे कि। म त आउनु पर्दैन नि त्यहाँ, त्यही हो। धागो सागो पनि भन्नुपर्ने हो कि। ओ मलाई उन्दिला यार। ल फर्स्ट कास है, पार्छ कि पार्दैन त, कति किलो बनाउँछ। अस्ति 3 किलो, हिजो 2 किलो पारेको थियो, भिडियो चाहिँ खिचेन। फर्स्ट कासमै पऱ्यो है।
कत्रो परेन
छ्या, यो त फ्राई गरेर खाइदिउँ है फर्स्ट कास्टमा। आज कति किलोको टार्गेट ल जुने? ल
1.5 किलो है।
1.5 किलो। ल 1.5 किलोको टार्गेट भने ल 1500 हो। ल ठिक छ फर्स्ट कास्टमा। ल सेकेन्ड कास्ट फेरि हामीले उसै ल्याएन कि, फेरि त्यही नेट ल्याएन नि त फ्रेसको पाटोलाई माछा।
ल समीरले नै पार्छ भन्छ खै, 4-5वटा पाऱ्यो भन्छ यहाँ अस्ति। ओ ट्राई राम्रो गर्नु पऱ्यो है।
अन्त म त घुमाइ घुमाइ त
हो ओइ पारी फालिस् क्या?
हान्दा त हानी, इन्डिकेटर कहाँ गयो देख्दै देखेन।
ए इन्डिकेटर भए माथि निस्किरह, एक सडै पार्दै गरेको यसले नि। ओइ पार्छ क्या तैँले त?
होइन क्या त्यो आज नखाएको छोरो रे क्या,
ल ल ल मलाई चाहिँ नआउने फेरि यहाँ पछाडि फेरि।
3-4 कास हान्छु उठ्दिनँ।
ओइ के हो समीर गुरुङले पारिदिइराख्यो, मेरोभन्दा ठुलो पारिदिइराख्यो यार। ओइ
यही ठुलो रहेछ त यही।
ओइ
कसले भन्छ नि समीर गुरुले माछा पार्दैन भने, ए पारेन त नि।
अगाडि पहिले भने परेर बसेछ भनेर साटो लाग्छ नि त मलाई, परेर बसे जस्तो लाग्थ्यो कि।
माछा लग्यो जस्तो लाग्यो क्या। ठुलो रहेछ आइसक्यो यसरी। त मैले पारेको माछा कहाँ खसाल्दै जुनेले यार, हेरौँ भनेको त यार। यहाँ जुनेको तिनवटा भन्दा तिनवटा बराबर थियो होला एउटै यार। हजुर माछा गायब भयो त, मारेको होइन र, टाउको खिचेर मारेको होइन र।
फस्यो भने चाहिँ पानीमा, जिउँदो भएर गएछ भने चाहिँ पानीमा।
नेट नलाए चाहिँ यस्तै हुन्छ क्या समस्या क्या।
म त जुनैलाई हान्नु दिएको छिटो 1.5 किलोको टार्गेट पुरा गरौँ भनेर होइन, केही छैन उता गएर पारौँ न नि म। आज नै सनस्क्रिन भनेको त म त एकचोटि लाएर दिनभरि दिनभरिलाई बस्थेँ नि त, किन डरे किन हप्सी जस्तो भयो भनेर बस्थेँ नि त। दुई दुई घन्टामा लाउने रहेछ त, थाहै थिएन, बल्ल थाहा भएको। पढेर थाहा भएको त अलिकति टाइम किन लाउँछ होइन, सनस्क्रिन लाउँछ जहिले हप्सी हुन्छ यार।
यस्तो हो कि खासमा भने सनस्क्रिनको साथै मैदा लगाउनुपर्छ, एकचोटि लगाएपछि मैले लगाउनै पर्छ।
लगाइदिइहालौँ न त अब। कालेको सनस्क्रिन हो फेरि। दुई दुई घन्टामा लाउनु पर्छ, टाइम हेर्नु पर्छ अब। अब 2 घन्टा टाइम हेर्छु। के जुने हिजो पारेको जक्सन भेटायो भन्छ त पर्न त, लेउमा पर्ने जक्सन भेटायो भनेर। हुन त खोलाको लेभल नि मिल्न पर्ने रहेछ कि पर्नलाई त, घाम फिती फिती पर्न लाग्यो।
के छ झिकेर जिताइदियो मैले।
मेरो माछा त उडाइदिइहाल्यो जुनेले, त्यो हेरेर अनि चित्त बुझाउँला भनेर के झन्। ल मुन मुन जाने होला नि त्यसपछि अब। अनि के भन्न लागेको थियो भने चाहिँ, अनि हजुरहरूलाई जे होस् पोखराबाट अलिक नजिकको लोकेसनहरू माछा पर्ने लोकेसन छ भने यसो कमेन्ट गर्नु होला होइन, अनि हामी त्यहाँनिर जान्छौँ। यहाँ त फेरि हामीले भिडियोमा माछा मार्छौँ, फेरि प्याक भइहाल्छ ठाउँै जुन है, ठाउँै हान्ने ठाउँै हुन्न कि फेरि यहाँ त, यहाँको एरिया त त्यो उयो भइसक्यो प्याक।
झन्डै आज परेन क्या, परेन झिकाएर क्या।
होइन जस हजुरहरूलाई अब लोकेसन थाहा भने म्याच कमेन्ट गर्नु, त्यहीँतिर जान्छ हामी पोखरा, आउट अफ पोखरा भ्याली होइन, त्यही 1 घन्टाको बाटोहरू होइन, धेरै भयो 1 घन्टा 1.5 घन्टाको बाटो भयो नि।
तिलपे भए नि हुन्छ अरे हजुर।
ए तिलपे त भयो, लन्ठु ग्रुपहरूले पार्ने कि त्यो त, हामी लन्ठुहरूले त्यो दिनै पर्दैन फेरि हाम्रो। अहिले चाहिँ हामीले लोकेसन चेन्ज गरेको क्या अरे, पारे क्या यहीँ बस्ने धेरै नडुलौँ यार, पऱ्यो नि यो रमाइ पर्छ यार।
अब त डुल्दैन, ए ठुलो पऱ्यो नि।
होइन अलि ठुल्ठुलो बस्ने रहेन यो त, अलि पऱ्यो नि क्या। कसो आज घामले साथ, आज केही लगाएर आएको थिएन है, कसो घामले साथ के अरे बादल लाएर ठिकै भयो। ए 3 महिनाभरि त अफ्रिका नै भइन्छ होला।
म चाहिँ सञ्जय कालेको दाइ हुन्छ होला क्या है।
एकछिन ब्रेक टाइम भन्न सुनेको।
पुन्टे आयो, ऊ नमन्त पुन्टे।
हो ल पारे।
बोको सित्त नहिलेपछि खाजा।
खाजा आयो। अब यत्रो यत्रो नि खत्रो परेको त नि, पहिला ठुल्ठुलो पर्थ्यो त।
माछै छैन कि खोलामा।
माछा त सकाइसक्यो अनि राति चाहिँ करेन्ट हान्न झर्ने रहेछ मान्छेहरू।
के लगाम त्यो होला नि।
अहिले चाहिँ के लाउँछ?
उडिन्छ अहिले पछि।
हो
हान राख्नु
उस गर भनेको क्या, रेस्ट भएन जुन रेस्ट हान्ने टाइम भएन म हानौँ।
एकछिन है। एक दुई सौ।
अनि त्यसपछि अनि हानिस म के लाउँछु। अनि बिहार दाजुभाइहरूले भन्थ्यो जुनलाई पौडी खेल्न आउँदैन आउँदैन भनिरहेको थियो नि। यहाँ अड्काएर अब हामीसँग इन्डिकेट नै छैन। अस्ति यसरी राबालाई झिकेको भइदियो त।
अघि ठाउँले भयो राम्रो झिकाउनु।
यहीँ छ जुनै गहिरो होइन त नि। धागो पायो? धागो बेर्दिउँ? भयो।
जुने के आज त लगले त गाँड हाने त।
यहाँ पानी नि पर्ला आज।
अब नि कस्तो दामी देखेको तर आनन्द आयो क्या।
भिडियो गर्न आएछ माछा नपर्ने।
अब टाढा जाउँ कि टाढा लोकेसन जाउँ ल। झ्याउ लाग्यो यहाँको दोबी लाग्यो कन्टेन्ट दिँदा दिँदा त यार। जस यसो कमेन्ट गरेर राख्नु होला, अनि हामी कमेन्टहरू पढ्छौँ, लोकेसनहरूको कमेन्ट पढ्छौँ। अब कहाँ चाहिँ ठिक होला जस्तो छ त्यहाँ जानु होइन। यसो हेरौँ अब कहाँ हुन्छ। ए पोखरा वरिपरि अब जस्तै अब आधी घन्टा 1.5 घन्टाको बाटो हुनु पऱ्यो। अब त्यो 3-4 घन्टा त कामै छैन, त्योभन्दा त बरु स्याङ्जा जानु ठिक छैन है।
3-4 घन्टा त कहाँ जानु।
स्याङ्जा जाँदा फेरि त्यही के बाटो अलिक घुमाउरो छ क्या, निन्द्रा लाग्ने क्या अलिक झ्याउ लाग्ने क्या है। त्यसो अब नयाँ नयाँ लोकेसन ट्राई गरौँ भनेर हो। जस हामीलाई जस हजुरहरूलाई लोकेसन थाहा छ भने यसो भनिदिनु होला नजिक नजिकको। ल के हो खाजा त खाजा खाने त बनाउनु पऱ्यो नि, 4 पिसले कहाँ हुन्छ। मेरो परेको माछा त फालिदिइहाल्यो।
खाजा त पाउला नि। हामी दुईजना त पुग्छ क्या त्यही अब त 5वटा भयो कि कति हो?
पऱ्यो 5वटा आयो पनि धेरै त भएन नि फेरि पानी हेर्न एकैछिन पोखराको मौसम यस्तै हो। ल हामीलाई क्यामेराम्यान चाहिँदैन। कहाँ गयो माछा? ए यता त तालतिर जानु पऱ्यो, तिलपे हान्ने यार झ्याउ लाग्यो आज नै तालतिर जानु पर्ला जस्तो छ। माछा त्यत्रो मात्रै रहेछ, यो त ह्यान्डमै पर्छ यत्रो त।
ठुलो होला भनेको त होइन, रडै लुक्ने भयो।
थाहा छ के हो कि त्यत्रो माछा मात्रै। आज चाहिँ हामी त ठुलो ठुलो पऱ्यो मात्रै भिडियो खिच्ने भनेर आएको क्या अरे। के गर्ने सानो सानो मात्रै पऱ्यो। एकदम रेकर्ड लगाउँ माछा यार। कति भयो माछा आजको माछा है? ठिकै छ, केही नपर्नु भन्दा त।
झोला पनि
ल ल लगाइहालौँ, पानी लगाइहालौँ, पानी पऱ्यो। जादु
के हो राखेर आउनु भएन, परिदिरहेको
जादु कत्रो छ अघिभन्दा ठुलो होला नि।
अघि ठुलो होला।
मैले पारेको जत्रो रहेछ होइन, मैले पारेको भन्दा सानो रहेछ। बल्ल साइज साइजको पर लाग्यो ठुलो। हिजो ल्याएको जुनै त ठुल्ठुलो मात्रै थियो त। दाँतले फेरि जुनैले फेरि मार्ने। आइज ल बनाउला जस्तो छ जुनैलाई। ल जादु ल फेरि कामल देखाउनु पऱ्यो।
के घाम नआउने बेला पर्दैछ यहाँ माछा। हिजो नि यस्तै भएको थियो कि माछा पर्ने बेलामा।
घाम नआउने बेलामा ऊ फेरि दिँदै खाएको त आँखा अगाडि के त्यही रहेछ क्या हो।
ए खान्छ भनेर मैले एक्सपेक्ट गरेको थिइनँ क्या।
ल फेरि हेरौँ न त ल के भयो।
पानी परेपछि तात्तिँदो हुन्छ।
ल पारिदिउँ त ल जुनै। इन्डिकेटर त्यहाँ छ। पप्पा त नअघि जस्तो
अब त कहाँ जान्छ नि, कहाँ गयो होला नि देखाएको।
तान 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 ऊ खायो होइन,
खाएको अब चाहिँ खाएको।
खायो।
केही माया नपऱ्यो क्या।
अच्छा पानी परेको अवस्था। अब कहाँ जाने जुने डेन्जर पऱ्यो त।
पोखराको नानी र पानीको भरै हुँदैन है।
पोखराको त्यही हो, नानी र पानीको भर हुन्न। जाउँ जुने छाडीमा यार। त्यो यसरी बस्नु परेछ यार। ल अहिले चाहिँ पानी पनि धमिलायो, जस पानी पनि रोकेको थियो है, पानी पनि धमिलाइदियो। जस आधी किलो जति चाहिँ पारे है।
1.5 किलोको टार्गेट गरेको त आधा किलो चाहिँ भयो है। ल अब केलाएर पुरा फ्राई गरेर खाएर जानु पर्ला यार।
त्यही त नि, अब के गर्नु त नि, कि गङ्गटो थापेर उस गरौँ, वेडिङ थाप्दै गरौँ न त उतापट्टि गङ्गटो थापौँ ल, अनि यसो पकाएर खाएर खाजा खाएर जाउँला। जस आज पानीले पनि डिस्टर्ब गर्यो।
यसलाई
के हो नि, प्लास्टिक छैन होला।
झोलामा छ कि कति
ए मेरो नि यो यत्रो योभन्दा ठुलो क्या मेरो त जुने फुत्के होइन, माऱ्यो भने छोडेर फुत्के नि पानीभित्र गयो नि। ल आजको क्याच एकछिनकै क्या छ, पानीले डिस्टर्ब गरेर मात्रै। ल अब चाहिँ हामी यतै यहाँ पनि कहाँबाट ल अब उतै गएर भेटौँ ल। आज नै के हो, पहिला सुरुमा लेउ भाइरल भयो, लेउ भाइरल गराइदियो, अनि त्यसपछि मगर किरा, च्याप्टे किरा, अनि डेम साइडकोले आन्द्रा भाइरल बनाइदियो। अहिले फेरि गङ्गडो फेरि भाइरल भयो होइन, गङ्गडो खोज्ने मान्छेहरू। त्यो भाइरल भएपछि त अनि फेरि हामीलाई माछा मार्न गाह्रो हुने क्या, लोकेसनै नपाउने क्या जुन। लोकेसन खोज्न पर्छ नयाँ नयाँ। ल मेरो साथीहरू आयो। कहाँ छ बोका? पियर बोका चाहिँ कुन हो? कहाँ कहाँ खोज्ने हामी गङ्गोडा? त्यहाँ खोजेको ठाउँमा खोज्ने? यहाँ नि पाउँछ? कहाँ? एउटा त कहाँ पुग्छ त नि? माछा फ्राई गर्दै गर्ने अनि गङ्गोडा पनि थाप्दै राखिदिने के। ए माछामा राखिदिउँ न त, के होला र? अहिले पखाल्नै पर्छ माछा। आधी किलो आधी किलो त नरहेछ जुने, एक पाउ बढी रहेछ बरु। ए हुन्न, यिनीहरू सब खोतालेको छु नि गङ्गटो। कस्तो माटो कोटाएर हिँड्ने कि हो र? के हो यस्तो स्पेसल मसला हो क्या?
स्पेसल मसला हाल्यो भने ल्याउनु पर्छ नि सबै सामान त।
होइन, यो त नुन र बेसार मात्रै हालिदिएको कि। अँ हुन्छ, मोल्दै हुन्छ। खाजा यो चाहिँ हाम्रो आजको। अनि पानी नै यस्तो धमिलो भयो, अनि त्यो भएर हामी चाहिँ गङ्गटो बोटिङमा थापिदिएछौँ। अब के हुन्छ हेरौँ। आधी किलो हुन्छ, आधी किलो नरहेछ त्यो मेरो पारिखाएको माछा नि उस नरहेको त आधी किलो हुँदो रहेछ क्या है। आधी किलो छैन। ए भिडियो बनाउने दिनमा माछै नपर्ने फेरि के हो? के नि डबल प्लास्टिक हो भन्छ। अब मेरो ड्युटी होइन अब। हाम्रो फेरि सब्सक्राइबर भाइहरू रहेछ होइन, अगाडि देखेर पछि लागेको लागेको थियो क्यारे। अझ मोटा यो त पहिला नै आएको थियो हामीसँग।
तेरो पछि लाग्यो तँलाई पछाडिबाट केटी जस्तो देखेर कि।
अझ न अझ। ए भाइको नाम के अरे? पहिला नि थियो है भाइ त। पहिला नि भनेको छ, त्यो नामै बिर्स्यो। अहिले त मोटाइरहेछ झन्। खान खा माछा खाने हो। अनि यता चाहिँ हाम्रो लेजेन्डरी भाँडामा धेरै परेन कि, यति मात्रै पऱ्यो, एक पाउ। हजुर अस्ति नै खाएन भाइले नि। 10 किलो गएर 10 किलोको सहर खायो भाइले नि। ल अब माछा बनाइदिइहालौँ। अब क्यामेराम्यान छैन क्यारे, त्यो भएर। आमामामा यिनीहरू त जन्ती बोलाइदियो लास्टमा त। खा खा खा।
फाइनल्ली दोबिलाको माछा नि रेडी भएन जुन। औ भाइर।
ल यहाँ टिप ल, चटनीमा बल्ल लगाइछ ल।
ल ल। ल, कस्तो बनाएको दाइको अनि यसो रिभ्यू लियो। अन्त पहिला को बढाउने? टिप अझ भाइ अझ।
टिप यहाँ टिप अनि चटनीमा यस्तो।
अँ, जुन टिपेर खाने हुन्छ, काँडा हुन्न, काँडा हुन्न, फ्राई गरेपछि त। के भने प्लेट ल्याउन बिर्स्यो। खान खा खा अझ भाइ। मोटो भाइ आइदिन अझ। यो त ठुलै टिप्दै त यार। यो बाटो रहेछ भन्छ त, त्यो ठुलो टिपेको न।
यो बाटो।
यो बाटो रहेछ, यो त्यो लाटो रहेछ, त्यसले सानो टिप्यो, त्यो भएर लदार होला नि सुरुमा। टिप टिप, सानो टिप्लीले दुइटा दुइटा खाए।
खान्छु यार, एउटा यार।
यो थट्टु रहेछ है अघि योबाट।
चाख्दिनँ म नि। ल, चढाउनु बिर्सेछ।
मैले पुच्छर चढाएको अघि नै। म यो चाख्छु भएर यार।
उनीहरूले नै बेच सानो लेभल यार। धेरै घाटा पऱ्यो यार।
सानो। सानो चाहिँ मोटे आइज। यो भाइ त्यो अघि सुरुमा आएको भाइ नै आइज, यिन आइज। औ भाइ, दुईजना भाइ त तिमीलाई सानो सानो लेखेको क्या।
ल।
मैले एउटा ल मैले नै खाएँ।
मासु धेरै पकाएको त 1-2 किलो जति फ्राई गरेर राख्नु पर्छ एक दिन है।
रक्सी खान छोडेको आनन्द भयो कि भएन जुने?
म त बेलुका त खान्छु फेरि दिउँसो खाने।
मैले खाएको छैन, कति भयो, 5 दिन भयो होला त। दामी।
अड्किन्न क्या, अड्किन्न, डराउनु पर्छ यस्तो।
मिठो छ माछा, मिठो छ?
ए अनि त्यो चाहिँ के गर्नु सजाएर राखेको त नि यो?
ए अँ, कोक पनि दिनु भाइलाई। ए आएर खान्छ।
गिलास दुईवटा मात्रै छ त नि, दुईजना त भनेको।
आयो बच्चा पछि आयो नि त, खाइस् न।
म अलिकति खान्छु। ल केटा, माछासँग को खालो साट साट को खालो।
त्यो डराउने रहेछ खाना माछा। मजाले चपायो, अलिक मजाले चपा। माछा त मजाले चपाएर खानुपर्छ है। कता जान्छ नि जुन अब एकछिन गङ्गोटा हान्न।
अब अस्ति सहर पारेर खान्छ नि है।
हुन्छ।
टाइम पास त गर्नु दिनभरि कहाँ जान्छ।
मिठो छ। त्यो मोटाले दिएन, मोटे दिन्छ ल त खा क्या।
यसलाई गर्लफ्रेन्ड बनाइदियो भने भयो कि मोटोलाई?
मोटालाई पहिला नै आएको त नि।
होइन, यसलाई गर्लफ्रेन्ड बनाइदियो भने बल्ल लाज मान्न छोड्छ कि।
कालो कोदो हो कि त्यो? कोदोको हो कि त्यो? कालो कोदो हो कि?
कालो कोदो हो?
यो सञ्जय कालेको भाइ रहेछ क्या यो?
नाम के भाइ? रामबहादुर।
काली दाइको भाइ हो कि?
राहुल गुरुङ त्यसको बता। चेपाङ भन्ने त माछा मार्नु उसहरू। माछा साछा नि खायो। अनि भाइहरू माछा मिठो थियो? भिडियोमा मात्रै हेरिरहेको थिएन भाइले? कस्तो थियो रियलमा नि, कस्तो रहेछ माछा? मिठो थियो?
मैले त्यसरी पकाउने भन्थ्यो गोर्दाले, गोर्दा चाहिँ अर्कै तरिकाले पकाउँछ।
अनि भाइको नाम? ए हाम्रो उसको भाइको नाम के भन्थ्यो यार? रामबहादुर। यो त चङ्खे होइन, अस्ति धेरै माछाले दिएको थियो त हामीले। के रहेछ त्यो माछा? अस्ति माछा दिएको थियो त जुनेले। के अरे छमालाई गर्लफ्रेन्डलाई दिन्छु भनेर लिएर गएको थियो त।
होइन, खाएको।
ए जाउँ जुने, अब यहाँ त आश छैन, उता दोबारमा जाउँ। अब हामी उता अब एकछिन दोबारमा जान्छौँ अनि एकछिन ट्राई गर्छौँ। अब पऱ्यो भने पऱ्यो, परेन भने डाइरेक्ट घरतिर जान्छौँ। अब भोलि नै रेस्ट गर्ने के गर्ने, अब पानी यस्तो धमिलो छ।
भोलि नै थाहा हुन्छ अब।
यो के हो यस्तो यो? के हो भन्छ तेरो साला?
सालोहरूलाई
ओए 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 साला नठोक न साला।
यता घुमाउँ है, सालोहरूलाई यसो
अँ के हो, पहिला त तिनवटा थियो, आज त चारवटा भयो त यहाँ त। ओए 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 ओए
पल्टी तिनजना सँगै पल्टी चाहिँ तल हिँड।
ढिलो म नगर है, हल्कै मच्यो त यार।
तल नि थियो, बटा दे, बटा ल।
ओए
बटा दे, पल्टाइदे, पल्टाइदे, एक बटा बटा दे, बटा दे न, बटा दे, बटा दे, बटा दे, बटा दे, बटा, बटा, अझै बटा, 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 बटा दे, बटा दे। परेको म दिउला। बटा, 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 कालो कोदो बटा, बटा,
ए ओए ओए यो त के गर्छ, खसाल्छ क्या?
बटा, यस्तो बटा,
ओए
ल अहिले चाहिँ हामी दोभान आयो। कस्तो र भयो त नि राइड चाहिँ?
बाहिर तर्साउँछु नि अन्त उल्टी हानिदिएको मैले।
जोसाइदिएको त है। तर मैले त दिएको किनकि त्यो स्कुटरको पिकअपै थिएन क्या, त्यही भएर जति बटाएर नै त्यति हुत्तिन्न भनेर।
अनि त्यो रोडमा त पछाडि हुर्किन्छ नि भन्दैन।
अहिले चाहिँ दोभान आएर एकछिन खेल्छौँ, अनि पऱ्यो भने पऱ्यो, परेन भने त डाइरेक्ट घर जान्छौँ। आजको दिन नि खेर गएन, जे भने एउटा सानो कन्टेन्ट भन्ने बन्यो, खुसी लाग्यो। अहिले फेरि गङ्गोटो भाइरल भयो अहिले चारामा है। हामीले चाहिँ यहाँ गङ्गोटोमा वेटिङ छापिरहेछौँ, अब हेरौँ। आँखा कस्तो टल्केको।
म त हेर्नु मन लागेन, म त बोल्न नि मन लागेन, हुक भएर माया त्यस्तो तान्दा नि हुँदैन।
ल अनि त्यो प्लास्टिकले गर्दा नि प्लास्टिक अड्क्यो भनेर नि। ल अनि आजलाई भ्लग यति नै।
ए प्लास्टिक गरेर
जस हानेको र गङ्गोटोमा के त्यस्तो एकचोटि मात्रै ठुनेको थियो, त्यो पनि परेन, हुक भएन।
तर म चाहिँ झाँक्री बोलाउनु पर्छ आज यार, साथै नदियो त्यो।
अनि के गर्ने भोलि त्यो त म भन्दिनँ अहिले जस। अनि अब भोलि भयो भने नत्र भने माथिबाट यसो एक ट्राई हान्नु जाऊँ न, ल्याब हान्नु जाऊँ न। माथि शिरबाटै हामी डोबी लागेको उतै शिरबाट ल्याब हान्दै मुनि सेतीसम्म झर्छौँ भोलि भयो भने। ल अनि आजलाई भ्लग यति नै। अब यसो भिडियो मन परेमा यसो लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। आजै भनेको यो कुरा नि। ल अनि आजलाई भ्लग यति नै।
धेरै पछि।
ल बाई दिने।
Okay, bye bye.